के हो?
के गर्छौ अब तिमी आफ्नो विचार गर। मैले दिदी अब पहिल्यैदेखि मेरो सम्पर्कमा हो, चिनजानी हो दिदीसँग पहिले पनि भएको, अनि त्यही भएर यस्तो यस्तो भयो यार।
के भएर?
त्यही त भने अब यस्तो यस्तो कुराहरू भयो, अनि के गर्छौ त, कस्तो गर्छौ त अब यार, मैले यस्तो गर्न जानिनँ, गल्ती भयो। अब कस्तो होइन भन्छौ कि यार, अब नत्र म नभएपछि त्यो दिदीलाई त्यस्तो गरी आऊ भनेर भन्थेँ होला यार।
अहिलेसम्म तपाईँकोमा मिडियामा कोही आएको थियो?
नै।
उइ रोको हेर्नु, रोको अबिन, sorry.
बुढीलाई gift,
Happy birthday to you, happy birthday to you. ल खै
happy birthday to you. बुढीलाई उपहार गिफ्ट।
खै हाँसेको हाँसेको खै के के छ फाट ल खोल त ल हाँसेको खै। ल मोबाइल चाहिएको थियो, मोबाइल चाहिएको थियो अरे। आज कहाँ किन्न जाने प्लान हो? आज किन्न जाने प्लान हो?
आज जानु लागेको थिएँ, त्यही भएर नुहाइधुवाइ गरेको थिएँ बिहानै।
मोबाइल किन्न जानलाई। वाउ हेर्नु त हराएको। वाउ हेर्नु त मोबाइल
कस्तो लाग्यो मोबाइल भन्नु दिदी?
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। Thank you so much बुढो।
Thank
खुसी लाग्यो धेरै। Thank you so much. यस्तो दिनुहुन्छ भन्ने मैले सोचे पनि थिइनँ।
ए मोबाइल हेर, त्यसपछि अरू के के छ त्यो हेर।
I love you बुढो।
दादाको माया।
के हो यो?
happy birthday to you.
कसले हो?
ल है भाउजू, ह्याप्पी बर्थडे टु, त्यही भएर मैले बिहान भनेको थिएन।
Thank you. कसको तर्फबाट हो कि यो?
थाहा छैन कसको तर्फ होला, कान्छीको तर्फबाट।
कान्छीको तर्फबाट।
कान्छीको कुरा निकालेपछि कान्छीको तर्फबाट। Happy birthday to you. ल अब के दर्शकवृन्द, आज हामीले यस्तो सरप्राइज लिएर आएका छौँ जुन साउदीमा रहनुभएका अर्जुन थापा भाइले आफ्नो श्रीमतीको लागि आज स्पेसल्ली श्रीमतीको जन्मदिन अनि साथमा हाम्रो हातमा फुलको थुङ्गा सँगै फुलको थुङ्गाभित्र पैसा अनि मोबाइल, कपडा अनि केक। हामी नजिक नजिक अहिले बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 को यस गाउँमा आइरहेका छौँ। अहिले उहाँको अर्जुनको श्रीमती सिकालाई थाहा छैन। वास्तवमा हामी एक्कासी झुक्क्याउँछ है, कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला। सरप्राइज दिनलाई रिसाई गाली गरी अनि के के डराई भन्ने हुन्छ नि, यो अन्यथा नसोचिदिनु होला। सरप्राइज दिनलाई त केही न केही भन्नु पर्यो त, मान्छेलाई डराउनु पर्यो, तर्साउनु पर्यो, अनि पो त्यो भिडियो बनाउनुको मजा अनि सधैँको सम्झनाको लागि बनाइ त्यो भिडियो सम्झना रहोस् भनेर यसरी बनाइने गरिन्छ। हामी जाँदैछौँ है। अब हामीले सामान यहाँ राखिसकेका छौँ। सट्टै घर त्यो थाहा छैन, हामी आएको थाहा छैन। सामान कसको घर यो? अर्जुनको घर हो?
हजुर हुन्छ।
हजुर को हो नि?
म अर्जुनको वाइफ हो।
अर्जुनको श्रीमती है। अर्जुन कहाँ हुनुहुन्छ?
विदेश हुनुहुन्छ।
कुन ठाउँ?
साउदी।
पसल हो हजुरको?
हजुर। के होला?
अलिकति के काम थियो भनौँ कि अलिकति रिस उठिरहेको छ, काम त त्यस्तै हो।
नाइ के त्यस्तो के थियो र?
अब यस्तै अब क्यामेरा किन ठडायो भन्नु होला, यो प्रमाण गर्नलाई के वास्तविकता के हो नबुझ्दासम्म गाह्रो हुन्छ नि त न। त्यही त अब के गर्ने हो?
के होला भन्नु?
यता बस, यता आउनु त हजुर। त्यही त अब के गर्ने?
के नाइ के हो खासमा चाहिँ?
नै अलिकति के काम बिगार्नु भएछ अर्जुन भाइले, अनि
के त्यस्तो त खै केही बिगारे जस्तो लाग्दैन।
केही छ लेनदेन केही छ कसैसँग लागेको यताउता केही भएको छ के थाहा?
नाइ नाइ छैन।
तपाईँलाई झुट बोलेर त गरिरहेको हुन्छ कि तपाईँकै नराम्रो कुरा सुनिरहेको हुन्छ?
होइन होइन
कसले बनायो त यो?
होइन होइन,
कसको बच्चा हो यो?
यो मेरो।
ए अर्जुनको बच्चा हो।
हजुर।
तपाईँको श्रीमान कति भयो गएको?
अहिले भदौमा 2 वर्ष हुन्छ।
2 वर्ष। यसको मतलब तपाईँको श्रीमान आउनु भएको छैन।
नाइ।
तपाईँ नै खराब भन्ने देखियो हो।
होइन हो,
तपाईँको श्रीमान अर्जुनको घर पत्ता लगाउन हामी आएको समथिङ समथिङ आज एक हप्ता भयो अर्जुनको घर पत्ता लगाउनलाई, एक हप्तापछि हामीले घर पत्ता लगाएका छौँ। अब के गर्ने?
त्यस्तो खास कारण चाहिँ के हो त? त्यस्तो खास कारण के हो?
के हो कि अब के छ भनेपछि अब तपाईँको वास्तविक तपाईँको नराम्रो बानी हो कि अर्जुनको नराम्रो बानी हो कि थाहा छैन कि होइन। अब कुरो आयो भनेपछि अब अर्जुनले के बिगार्यो हो कि भन्ने कुरा हो वास्तवमा।
मैले के कुरा बुझेकै छुइनँ भने के हो?
अर्जुनले अब कोसँग लागेर अनि अब जुनसँग लागेको थियो नि त्यो भाइ, त्यो लागेको भाइको हामीसँग केटी पक्षको बाटोबाट हामीसँग नराम्रो कुरा आएको छ, बुझ्नुभयो?
मलाई थाहा छैन। होइन होइन, नै नै होइन
थाहा छैन। अनि दुई दुई वर्ष श्रीमान घर किन आउँदैन भन्ने चासो लाग्दै राखिन्न
नै, अब एउटा दुःखले जानुभयो, त्यस्तै रहरले जानु भएन। अब त्यो घर आउने अब अहिले त्यस्तो सिचुएसन छैन, त्यही भएर हो।
त्यो कुरा आएको छ। अब के गर्ने त? केटी पक्षलाई बोलाउनु पर्ने हो, अर्जुनलाई बोलाउनु पर्यो जसरी पनि सकिन्छ। किनकि अब यो भिडियो हामी केटी पक्षलाई देखाउने हो, हो कि होइन?
होइन होइन,
केटी पक्षलाई देखाउने हो। बिचरा नानीलाई मोबाइल समात्न पठाएको छु मैले। अब के गर्ने भन्नु न,
त्यस्तो के हो र?
भन्नु। अब केटीसँग अब के छ, अब लेनदेन के छ? अब केटी पक्षलाई बोलाउनु भए बोलाइदिन्छु म, दाङबाट हो,
मलाई केही थाहा छैन आजसम्म। अब त्यस्तो मैले थाहा पनि पाएको छैन, त्यस्तो छ जस्तो पनि मलाई लाग्दैन नि त।
विश्वास छ?
विश्वास छ।
बोलाइदिने भने बोलाउनु पर्यो, यो त भएन नि त, बोलाइदिनु पर्यो। अब नानी हो तिमी बहिनी होइन, बोलाइदिनु पर्यो। अब के छ, कान्छी राख्ने व्यवस्था छ, सकिन्छ आफूमाथि?
नाइ, त्यस्तो मेरो बुढोले गर्न सक्दैन नि, त्यो मलाई फुल विश्वास छ।
डर लागिरहेछ। जाऊ नानी, तिमी कान्छी लिएर आइज, जाऊ जाऊ कान्छी लिएर आइज न। कान्छी के
त्यस्तो लाग्दैन कि अब आजसम्म गए 2 वर्ष भयो, अब त्यस्तो आजसम्म ऊबाट केही नराम्रो व्यवहार अब मलाई शङ्का लाग्दैन, किनकि मलाई फुल विश्वास छ नि त।
कान्छी लिएर आउँदैछन् होइन? हामी अहिले कान्छीलाई हेराएको त नानी, कान्छीलाई हेराएको।
के हो कि?
वाउ, दादाको माया।
के हो यो?
Happy birthday to you.
कसले हो?
ल है भाउजू, ह्याप्पी बर्थडे टु you. त्यही भएर मैले बिहान भनेको थिएन।
Thank you. कसको तर्फबाट हो कि यो?
थाहा छैन कसको तर्फ होला, कान्छीको तर्फबाट।
कान्छीको तर्फबाट।
कान्छीको कुरा निकालेपछि कान्छीको तर्फबाट।
हो र?
तपाईँलाई किन सधैँ अब मोबाइल मोबाइल भन्ने हुन्छ नि त होइन? ल अब तपाईँलाई happy
सबैले यस्तो दिन्छ।
Happy birthday, happy birthday.
birthday to you, happy birthday to you छ नि,
ल बाबु,
कसले? दाइले हो?
थाहा छैन कसले हो, कसले हो, कसले?
थाहा छैन दाइले के हो तपाईँले भन्नुभएको छ र?
अनि कसले हो त यो?
तपाईँको कान्छीले पठाइदिएको।
नै होइन,
कसले पठाइदिएको?
कसले हो?
ल बाबु, तपाईँ कति खुसी हुनुहुन्छ?
तपाईँको कान्छीले पठाइदिएको। के होला कान्छीले पठाइदिएको?
चेक गर्नु त ल बाबु।
खै
अर्जुन भाइ, यो तिम्रो कान्छी श्रीमतीले पठाएको गिफ्ट हो कि होइन भन त? श्रीमानले कान्छी श्रीमती बिहा गर्नै सक्दैन भन्ने कुरा भयो कि?
अब के गर्ने, हुने नहुने भइसक्यो यार, दिमाग खराब भइसक्यो, अब के भन्नु,
होइन होइन,
के गर्ने?
उसले पठायो।
खै के भन्नु यार, अब यस्तै भयो।
अनि विदेशबाट सामान आउँछ कहिल्यै?
अब उनलाई मैले बताउनै सकेन, बताएपछि अब भइसक्यो यस्तो कुराहरू। अनि अब त्यही भएर अब दिदीलाई अब डाइरेक्ट अब उहाँलाई भन्न सकेन, डाइरेक्ट दिदीलाई नै भने।
किन मिडियालाई देखाउनै पर्ने छ, भोलि बिहान लाज हुन्छ होइन, देखाउनै पर्ने छ आखिर।
के हो यो?
अनि त्यही भएर अब भोलिको दिनमा आफूले गर्नुभन्दा
हो ए घरमा ल्याउने हो कि के गर्ने भयो?
नै अब घरमा त्यही पहिला जानकारी दिएर अनि त्यसपछि पछि हजुरलाई पहिला त्यही हजुर कन्ट्याक्ट आउनुभयो, अनि हजुरलाई कन्ट्याक्टमा आएपछि
लाउनु, सल्लाह गर्नु, दुई बुढा लाउनु।
के हो यो?
त्यही त के गरेको अब यस्तो यस्तो भयो यार, के गर्नु, दिमाग खराब यार। अनि तिमीलाई मैले बताउन पनि सकेको थिएन, अनि डाइरेक्ट फेरि मिडियावाला त्यही चाहिँ भने म दिदीले जे भन्नुभएको छ त्यही हो, अब मैले तिमीलाई भन्न सकेन।
के हो र?
अब यस्तो यस्तै भयो, त्यही भएर अब तिम्रो आज अब जन्मदिन पनि रहेको थियो, त्यही भएर अब उनलाई भने म गिफ्ट दिन्छु भनेर, अनि त्यही भएर अब ल ठिक छ तिमी देऊ न त, म यहाँदेखि दिन सकिँदैन, यहाँदेखि अब मान्छेहरू पनि आउँदैनन्, अब त्यस्तो पाइनु भने पाइँदैन भनेर भनेको।
के हो?
सामान फिर्ता लैजाउँ, फिर्ता लैजाउँ न, के गरौँ, के गर्नु लैजाउँ?
के गर्छौ अब तिमी आफ्नो विचार गर। मैले दिदी अब पहिल्यैदेखि मेरो सम्पर्कमा होस्, चिनजानी हो दिदीसँग पहिले पनि भएको, अनि त्यही भएर यस्तो यस्तो भयो यार।
के भएर?
त्यही त भने अब यस्तो यस्तो कुराहरू भयो, अनि के गर्छौ त, कस्तो गर्छौ त अब यार, मैले यस्तो गर्न जानिनँ, गल्ती भयो।
होइन।
अब कस्तो होइन भन्छौ कि यार, अब नत्र म नभएपछि त्यो दिदीलाई त्यस्तो गरी आऊ भनेर भन्थेँ होला यार।
अहिलेसम्म तपाईँको म मिडियामा कोही आएको थियो?
नै।
यो त नसक्नु बिचरा स्याहार। उही रोको हेर्नु रोको अबिन sorry.
बुढीलाई gift हो।
Happy birthday to you, happy birthday to you. ल ल ह्याप्पी बर्थडे ल। खै
Happy birthday to you. बुढीलाई उपहार हो, बुढीलाई गिफ्ट हो,
खै हाँसेको हाँसेको खै के के छ उपहार? ल खोल त ल। हाँसेको खै।
मेरो बुढीलाई गिफ्ट हो, गिफ्ट हो, गिफ्ट।
यस्तो श्रीमानले गर्छ भन्ने लाग्छ लाटी? कति धेरै माया गर्छ नि, यति धेरै माया गरे होइन, यसलाई अन्यथा नसोच्दिनँ कसैले पनि है। यो एउटा माया प्रेम कसरी होइन, सरप्राइज भनेको त्यत्तिकै दिन पनि सजिलो हुँदैन। श्रीमतीले श्रीमानलाई कति माया गर्छ भन्ने उसले अर्कालाई विश्वास गर्ने तरिकाले हामीले बनाएको हो। हेर्नुहोस् भाइले कति राम्रो उपहार ल्याउनु भएको छ। अनि यता ट्याक्कै केक छ, अनि के के छ खै ल हेर्नु त, ल हेर्नु त।
ल ल उपहार अब गिफ्ट, अब खोल, गिफ्ट खोल।
होइन, यसले कस्तो हुन्छ भने एउटा कुराले मान्छेलाई डर पनि त भयो, पहिलोपटक यसरी क्यामेरा तर्साएको मिडियामा आउँदाखेरि साँच्चै हो कि भन्ने लाग्छ नि त होइन। ए मेरो आइडिया नै हो, भाइकै आइडिया अनुसार होइन, जसले सरप्राइज गरेको छ नि उनकै श्रीमानको आइडिया अनुसार हामी आएको।
छोटेलाई के भन्नुहुन्छ?
ए छोटे, ए ल मोबाइल चाहिएको थियो, मोबाइल चाहिएको थियो अरे। आज कहाँ किन्न जाने प्लान हो? आज किन्न जानु प्लान हो?
आज जानु लागेको थिएँ, त्यही भएर नुहाइधुवाइ गरेको थिएँ बिहानै।
मोबाइल किन्न जानुलाई। वाउ हेर्नु त यस्तो राम्रो फुल चट्टै राखेर
यस्तो मात्रै हो क्या?
खोल्सो मात्रै हो के थाहा कान्छीले पठाएको। वाउ हेर्नु त मोबाइल
कस्तो लाग्यो मोबाइल भन्नु दिदी?
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। Thank you so much बुढो।
Thank you so much. ल भन त, ल राम्रोसँग कुरा गर त। सरी भन है, सरी भन।
खुसी लाग्यो धेरै। Thank you so much. यस्तो दिनुहुन्छ भन्ने मैले सोचे पनि थिइनँ।
ए मोबाइल हेर, त्यसपछि अरू के के छ त्यो हेर। ल आज अब मेरो बुढीलाई हल्का अब पर्याङ्क त्यो अब त्यस्तै गर्नु पनि राम्रो हुँदैन, त्यही भएर अब एक्कासी जस्तो भनेपछि पनि उ हुन्छ, त्यही भएर आज जन्मदिनको धेरै धेरै शुभकामना छ।
म त कस्तो डर लाग्यो कि।
अनि त्यसमा रुवाएको बेलामा रुवाकोमा सरी होइन, अब यही हो मेरो उपहार। टाढा छु, टाढादेखि अब हरेक कुरा दिन सकिँदैन, यही किन यो मेरो उपहार भनेको।
यति धेरै खुसी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
खै त बुढो I love you भन त, खै भन त।
I love you बुढो।
त्यसपछि बाबुलाई कपडा पनि छ। ल खोल त यो। ल ल ए
अनि मेरो छोरालाई पनि गिफ्ट दिनु।
ए
महेन्द्र बाबाले कपडा अरे आऊ त यहाँ।
ए यहाँ आऊ छोरो, यहाँ आऊ त छोरो। ल ल हामी केक काट्नेछु। Happy birthday to you, happy birthday to you, happy birthday to you नानीलाई, happy birthday to you. ल अब केक काट।
ल जन्मदिनको धेरै धेरै शुभकामना शिखा बहिनीलाई। शिखा बहिनीको उन्नति प्रगतिको धेरै धेरै शुभकामना। सधैँभरि स्वस्थ रहनु, श्रीमान श्रीमतीले गरेको माया अथात रहोस् जीवनभरि, सधैँ एकले अर्कालाई धेरै माया गरेको सुन्न पाऊ, देख्न पाऊ।
Thank you so much.
यो एउटा जन्मदिनमा मात्रै होइन कि सधैँभरि माया छ, त्यसरी नै माया भइरहेको छ है। ल केक काट सबैलाई। ल भयो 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 भयो, खै केक देखाऊ। ल जन्मदिनको धेरै धेरै शुभ, ल पहिला खाऊ। जन्मदिनको धेरै धेरै शुभकामना। ल ल भएपछि केक काटौँ। ल ल
हजुर नि अलिकति खानु न।
ल
यहाँसम्म दुःख गर्नुभयो यस्तो सरप्राइज लिएर।
दुःख गरिदिनु भयो, खासै चिन्जान।
उहाँ अघि बहिनीले पाहाडदेखि मान्छे आएको छ भनेदेखि यस्तो डर लागेको थियो, म त को आयो होला भनेर सोचिरहेको थिएँ।
यसै क्यामेरा किन कैद गर्यो होला, साँच्चीकै मेरो श्रीमानले कतै गल्ती गर्यो कि भन्ने लाग्छ नि त कहिले कसो।
नै मलाई विश्वास छ नि त, अनि खुसी लाग्यो त्यही भएर।
अनि किन रोको त? ल त्यो दर्शकलाई के भनिदिने, यसलाई अन्यथा नसोचिदिनु होला भन्यो भने?
अन्यथा नसोचिदिनु होला, त्यस्तो हुनुहुन्न। विश्वास मलाई धेरै लाग्छ। उहाँले जति नै आफूले म यस्तो बाटो हिँड्दैछु भने पनि म कहिले विश्वास गर्दिनँ नि त। मलाई विश्वास धेरै छ।
लप्पेरे हो।
हजुर।
ल धन्यवाद सबैजनालाई। शिखा बहिनीलाई जन्मदिन धेरै धेरै विस गर्नुहोला। विशेष गरी साउदीमा रहनुभएका अर्जुन थापा भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आफ्नो श्रीमतीलाई यति धेरै एक्कासी थाहै नदिएर सरप्राइज दिँदा, यो जन्मदिन विससँगै सामानहरू उपहार पठाउँदा साँच्चीकै यो उपहार सधैँभरि रहिरहोस्, यस्ता उपहार बारम्बार शिखाले पाइरहेकोस् भन्न चाहन्छु।